3 करोड जनताको सामुमा 7 वर्ष वनवास जान्छ भने बल्ल श्रीपेश राजाको श्रीपेश त्यो कन्यापुत्रलाई लाउनेछु। बाउलाई डिप्रेसन पागल भनेर कमेन्ट लेखेछ होइन, कमेन्ट लेखेछ होइन।
भने
कसो बाबुआमाले खाइ नखाइ पढाएछन् मलाई गाली गर्नको लागि तिमीलाई पठाएछन्, धेरै धेरै धन्यवाद आशीर्वाद दिन्छु युट्युबबाट।
अब कसले लेख्यो त्यो लेख्ने लेख्यो
मैले भन्छु तिमीले शक्तिको फुला यो खुकुरी नेपालको जय नेपाल भनेर म नेपाली जनतालाई देखाउन चाहन्छु र नेपालीको खुकुरीको शान विश्वलाई चिनाउन चाहन्छु। म एउटी नारी विश्वमा लडेर मेरो नेपाल देश भने होइन, मेरो देश भने छैन, हाम्रो देश नेपाल सत्य र विजय हुन्छ भने मेरो गर्दन यहीँ काटेर चढाउँछु पनि भनेको छु मैले।
भनेको छ।
अशान्ति गर्छु भने तिमीहरूको गर्दन काटेर यहीँ चढाउँछु पनि मैले भने। तर कसको लागि भने यो नेपाल त बेचेर खानको लागि सायद तिमीहरू किनेर खाने बादीले नै मलाई सायद कमेन्ट गरेको होला होइन। आज राजाका गल्ती धेरै छन्, राजाका गल्ती धेरै छन्, गरिब जनतालाई धेरैलाई रुवाएको भएर आज भगवान कलीमा आउनुभयो। किन आज 22-24 राजा सत्ययुगमा जातै थिएन, हेर जातै थिएन, तीर्थयुगमा आएर सबै जात बनाएका हुन्। र यिनी मठ मन्दिरमा जति मूर्ति बनेका छन् नि तिनै जात बनाएका व्यक्ति, तिनै आफू यो राजाभन्दा राजाले बनाए, तर सबैभन्दा साना जातले मन्दिर हुँदै मूर्ति बनाए। त्योका नाखा काना लाउने सुन बनाए तिनै कामी दमाई सार्कीवादीले। तिमीलाई इज्जत ढाक्नको लागि तिमीहरूको अङ्गलाई ढाक्नलाई त्यसैले कपडा सिनाएर लगाइदेऊ। बाजा गाजा बजेर भित्र मन्दिरभित्र जान्छन् ती मानिसहरू भित्र जाँदैन। किन? तिमीहरूमा चित्त कति छ त्यही भएर राजालाई अहिले कलीमा आएर नाच्न परेको त्यही भएर हो। बुझ्यौ? गोरखनाथ बाबाले के भने थिए? सत्य गर, सत्य गरेपछि बल्ल सत्य हुन्छ, नत्र भने राज्य पनि मेटिन्छ भनेर गोर्खाकाली गोरखनाथले भनेका थिए। महेन्द्र राजाका पाला महेन्द्र राजाले अन्त गरेर आखिर गोली फर्केर कसले लायो? त्यही गोली आफ्नै बाउलाई गएर भगवान्ले नचै नचै त्यही छातीमा गोली लायो। थाहा छ? त्यही गोली लाग्दाखेरि आज भगवान्ले चाहे के हुन सक्दैन। यो पृथ्वीमा ठुलो तेरो मेरो ठुलो भनेर 3-4 तला बिल्डिङ घर देखेर के गर्ने? भगवान्ले चाहे एक मिनटमा तिमीहरूको घर पनि भत्किदिन्छ, तिम्रोको सम्पत्ति पनि नाश हुन्छ, पृथ्वीमा डुबा नाश विनाश हुन्छ। देख्यौ कि देखेनौ? त्यो देखाउनु भयो कि नै भगवान्ले? देखाउनु भयो नि।
भन्दा भन्दै
3, 4, 10 करोडको मालिक भन्थ्यो, आखिर गएर रोडा फालिन पर्यो कि परेन? 10 करोडको मालिक भनेर ठुलो पाल्टो हिजो त्यही समाजमा घृणा गर्थ्यो त्यो व्यक्तिले। आज म 10 करोडको मालिक, आज म रोडा आएको छु भनेर रुँदै युट्युबमा बोलेको देख्यौ कि देखेनौ?
देख्यौ।
दुनियाँ गरिबलाई मारेर कमाएको सम्पत्ति, दुनियाँको सम्पत्ति दुनियाँलाई मारेर कमाएको सम्पत्ति र भगवान नाग देउता जागेर आखिर शैतान भनेर नागलाई मार्दाखेरि आज पृथ्वीले खोलो, पृथ्वीबाट कसरी निस्क्यो हिलो र नदी नाला कसरी निस्क्यो?
म यहाँ भद्रकालीमा
मैले यही भनेको थिएन। वैशाखको 1 गते, वैशाखको 1 गते नारायणीको पूजा लाउँदाखेरि
भन्दा भन्दै क्या त हो भने नि होइन है, भइरहेको कुन चाहिँ अपराधीले त कमेन्ट लेख्दैन, दोष हामीले कहाँ, हामीले गरे होइन।
राति 3 बजे, दिउँसो 1 बजे नाङ्गै लान्छु भन्दा राति 3 बजे नाङ्गै लिएर जाँदाखेरि यो शरीर स्वयं भगवान विष्णुले यसरी हात थापेर गङ्गाको आधी भागमा गएर चट्टा चट गङ्गामा गएर कंस काट्नु पर्यो मलाई।
त्यो सजिलो छैन।
कंस काटिसकेपछि नाश विनाश ठाउँ ठाउँमा जहाँ पापी छन्, जहाँ धर्म साटासाट गरेका छन्, जहाँ अपराध गरेका छन्, त्यही नाश गर्दै आउँछु भनेर भगवान गङ्गामा यहाँ प्रकट भएर भने आज भयो कि नै? त्यही 3 वर्षभित्रमा अझै पनि जलथल गरेर काठमाडौँ पनि अब डुबान गराउँछु, पोखरा पनि डुबान गराउँछु भनेर ठाउँ ठाउँ जलथल जलथल यसो गरिराख्नु भएको छ। नागले हाँ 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 गरेर, माछाले हाँ हाँ गरेर, आधी शरीर माछा छ, आधी शरीर मान्छेको मुख छ, हाँ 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 गरिरहेको छ। के हो त्यो? मैले मात्र देख्ने, अब तिमीहरूले पनि देख्न। किन सत्य छैन भनेर अपराध गर्छौ? किन सत्य छैन भनेर अन्त गर्छौ? आखिर भगवान्ले चाहे जे पनि हुने रहेछ, भगवान्ले नचाहे केही पनि हुने रहेछ। थाहा छ? आज यो धरतीमा पनि राजाको अवतारमा सत्य शक्ति विष्णुको रूप बनेर एउटा पुत्र जन्मेको छ।
किन जन्मियो? आज मैले पञ्चमीको दिन भन्छु, आज पञ्चमी हो कि होइन? सत्य हतियार यहाँ पृथ्वीमा राखेर भन्छु। राजा मार्दाखेरि 2058 सालमा राजा मारेका हुन् कि होइनन्? त्यतिखेर जेठो कन्या पुत्र मरेको रहेछ। हेर अब राम्रोसँग सुन, पत्रकारले पनि सुन, पत्रिकाले पनि सुन, जनताले पनि सुन, सरकारले पनि सुन। पहिला कन्या पुत्र मारेका रहेछन्, देशमा खेल खेल खाएर अनेक नाटक बनाएर यो मार्नको लागि 2049 सालदेखिबाट षड्यन्त्र भएको रहेछ। हेर, अनि जेठो छोरो मारेपछि कान्छो छोरो मारेका रहेछन्, कान्छो छोरो मारेपछि रानीलाई मारेका रहेछन्, रानीलाई मारेपछि राजालाई मार्दाखेरि आया आया गरेर छाउनी हस्पिटलमा गएर वीरेन्द्र राजाको प्राण गएको छ। यो देख्यौ तिमीहरूले? आज डराएर सबै झुक्यौ, आर्मीहरूलाई सबलाई मारेर आखिर एउटा दोता खोलेर कर्फ्यू लाएर ठाउँ ठाउँका मान्छे बाहिर निस्के खबरदार भनेर कर्फ्यू लाएर आर्मी पुलिसहरूलाई, आर्मीलाई मात्रै हो, आर्मीलाई दोतार खोलेर एउटै उसमा लगाएर भचाकेको छ। यो कसले देखो? मैले देखेँ, मैले देखेँ। 3 करोड जनताले सबले भन्छ भने कसले मारेको, कसले कहाँ के गरेको भनेको सब बताइदिन्छु मैले। के हुन्छ? र धरती जान्ने पुत्र फेरि पनि त्यही दरबारमा एउटा पुत्र जन्म्यो। किन जन्म्यो? त्यही कन्या पुत्र जन्मेको छ, त्यही पुत्रलाई पनि 7 वर्ष वनवास, 7 वर्ष वनवास लगेपछि म जहाँ तप गरेँ त्यही तप गरेर गोरखनाथको पूजा नलाएसम्म राजा हुन्न, श्रीपेश लाउन पाइन्न। अब सारा जनता उठ, सारा जनता उठा, केही हुनेवाला छैन। राजा पछि लाए पनि पर्दैन, आर्मी पछि लाउनु नि पर्दैन, पुलिस पछि लाउनु नि पर्दैन, जनता पछि लाउनु नि पर्दैन। सत्य बाणी बोल्ने छु, सत्य बोल्ने छु, कसैलाई पनि अपराध हुन दिने छैन। नेपाल आमा, म पनि सालजन्डीको ब्यारेकमा रगतले नुहाएर निस्केको नारी हो, नारी हो म। शिवरात्रिको दिन रगतले नुहाएर निस्केको नारी हो। यस्तै मन्दिर सालजन्डीको ब्यारेकमा म त्यहाँ रगतले नुहाएर निस्किँदा रगत कहाँबाट निस्केर टाउको खोलेको छैन, काटेको छैन, रगतले नुहाउँदाखेरि त्यतिखेर के भनेको थिएँ, पुलिसहरू पनि जङ्ग परे घन्टीहरू टडाउन र टुडुलु पड्किँदाखेरि बज्दाखेरि त्यतिखेर के भने सत्य दुर्गा आइरहेछु, सत्य आइरहेछु भनेर पुलिसले गाडीमा हालेर छोड्न गएका थिए। बुझ्यौ? तिमीलाई के थाहा छ? अब तैँले यो देश नाश विनाश गर्छन्, पापी कंसाले खान्छन्, क्रिस्चियन धर्मले ढाक्छ, अनेक धर्मले ढाक्छ र नाश विनाश हुन्छ। अब नारी हिँड, आजै हिँड, भोलि हिँड, पर्सि हिँड भनेर सबैको मन्टो काट्दै आर्मीहरू पनि रुखबाट निस्किन्छन्, पुलिसहरू पनि रुखबाट निस्किन्छन्, चारैतिरबाट घेरेका छन्। इन्डियाको व्यक्तिहरूले सबैभन्दा छिटो इन्डियाको व्यक्तिले चिनेर गजडी स्कुलमा मलाई मार्छु भनेर अनेक चारैतिरबाट घेरे। घेर्दाखेरि जङ्गलमा वनवासमा गएको मान्छे म हो। गजडी स्कुलमा 8 पास गरेर निस्केको मान्छे म हो। सबैको एक एक पनि भविष्यवाणी गरेर देखाएर हिँडेको पनि मै हो। जाऊ गजडी स्कुलमा हो कि होइन? जाऊ तराईको गन्जेडी स्कुलमा पढेको हुँ। 2058 साल राजा बित्ने साल 2058 सालमा शिवरात्रिको दिन म आएको व्यक्ति हो। तर यो नभन कि तिमीहरूले मलाई मार्न छ, आर्मी पुलिस सशस्त्रले मार्नु छ भने भद्रकालीको आमाको अगाडि मार। म यही देशको लागि रगतले नुहाउन तयार छु, म मर्न तयार छु, मेरो गर्दन काट्न तयार छु। होइन भने तिमी जस्तो अपराधीलाई काट्न म स्वयं आउने छु, केही छैन। बुझ्यौ? आर्मीलाई आज राजनीतिक क ख पढे गरेर राजनीतिकलाई आज इन्डियाको कब्जामा, देश विदेशको कब्जामा नेपालीको के मन छैन र नेपालीले के गर्न सक्दैन र? हिजो सत्य युगमा हलो जोतेर दिन रात यो संसार धानेका थिए भने अहिले पनि धान्न सक्छ नेपालीको छोरीले। सक्दैनन्? सक्दैनन्, सक्दैनन्। आज नेपाल किने, नेपाल किने भारतलाई यस गरे भन्छन्, ए नेपाल किन्छन्, सतीको अङ्ग अङ्ग भएको ठाउँ इन्डिया पनि नेपालै हो। तपाजीले के गर्न सक्छ? अमेरिकाको देश एमसी पास गर्ने भनेर पैसाका बिटा बिटा दिएर सरकारलाई किन्छु भन्दा कोरोना राजी गरेर 7 लाख किन अमेरिका मार्न पुगे, गोरखनाथले मार्न पुगेका। तिमीलाई मास्क लाउने, मैले लाउन्न, भगवान पुग्ने मेरो बोली लाउन्न, मरे पनि यहीँ मर्छु, बाँचे पनि यहीँ बाँच्छु। यस्ता मास्क त अपराध गरेका मान्छे, म अपराध गर्छु भने मर्नुपर्छ, म अपराध गर्छु भने मलाई मार्नुपर्छ, यही नै भन्छु। बुझ्यौ? आज धरती धान्न स्वयं ब्यारेकमा जाइ होस्, भने बल्ल श्रीपेश राजाको श्रीपेश त्यो कन्यापुत्रलाई लाउनेछु। यही नै भन्दै बिदा हुन्छु। जय नेपाल, जय गोरख।